क्याब पार्टीले नि भारत देशको गणतन्त्र दिवसको पनि बदनाम गरेको छ। अनि गणतन्त्र दिवसको मान्यता, गणतन्त्र दिवसको मर्यादासँग पनि नि क्याब पार्टीले खेलवाड गरेको छ। जुन दिन क्याब पार्टीको गठन भयो नि, मल्लीको टाटा स्ट्यान्डमा चाहिँ हामी पार्टी खोल्छौँ भनेर होइन, हामी गणतन्त्र दिवस मनाउँछौँ भनेर पर्मिसन निकालेका थिए। देशको संवैधानिक दिनसँग पनि खेलवाड गर्ने, देशको संवैधानिक दिवसको मान्यता महत्व गरिमासँग पनि खेलवाड गर्ने अनि राजनीति मुछ्ने पार्टी कुन हो भन्नुहोस् त? CAB party. त्यो दिन उहाँले गणतन्त्र दिवस मनाएन, तर गणतन्त्र दिवस भारतको संवैधानिक दिनको पनि मान्यतालाई खेलवाड गरेर पार्टी गठन गरे भनेपछि कति झुटको खेती। गर्भधारण नै झुटको विचारमा, गर्भधारण नै झुटको सोचमा भएपछि उहाँहरूको मुखबाट साँचो कुरा सुनिन्छ त? साथीहरू, यहाँबाट म तपाईँलाई वार्न गर्न चाहन्छु, हामीलाई बेसी नबिचकिचाउनु, हामीले बन्द राखेको मुख खोल्नु नलगाउनु। यो बन्द राखेको मुख खोल्नु पर्यो भने नि हाम्रो चेली, मेरो त चेली पर्छ वेस्टकै, भूतपूर्व माननीय मन्त्री श्रीमती तुलसी देवी राईले लामो समयसम्म किन जनताको सेवा गर्न सकेन? हाम्रो मुख खोल्नु लगाउनु, घृणित कुराहरू नबोल्नु अनि हामीलाई पनि आक्रोशित नबनाउनु। हामीलाई पोल्नु खोज्ने पुल्ठो नि तपाईँहरूपट्टि पल्टियो भने बेसी जल्ने चिजहरू तपाईँहरूमा छ है, याद गर्नु। बेसी मैला फोहोरा तपाईँहरूकोमा छ है, याद गर्नु। हामीलाई बेसी अगुल्ठोले हान्नु नखोज्नु। अगुल्टो उता फर्केको दिन बेसी अगुल्टो झर्दा आगो लाग्ने झ्यास चाहिँ तपाईँहरूकै जीवनमा छ, तपाईँहरूकै कर्ममा छ।